पछाडि विदेश जाँदैछु, त्यहाँ दुबई।
रमाइलो। कहाँ जान लाग्दा? ओ हबिबी, कम टु दुबई।
के भयो तपाईँलाई?
त्यो बाटो काट्यो भने यहाँ आएको।
झन्डै हामीलाई हान्दै यार।
अब हेरेर आउनु पर्थ्यो।
हाइवेमा त एक स्पिड आउँछ, कस्तो देखेन भने यत्रो ट्रक हिँड्ने बाटो।
त्यही हो।
आमा।
हिजो भर्खर किनेको बाइक।
झन्डै हामीलाई हान्दै नि।
केही त भएन नि।
स्ट्यान्ड लगाऊ। स्ट्यान्डै लाग्दैन त के हो? मलाई नचिने हो क्या?
वहीँदेखि ब्रेक हान्यो,
अँ।
ड्याम्मै हान्यो। भाइ केही भएन।
झन्डै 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 हामीलाई चाहिँ उडाइदियो नि।
ओ अनि
हामीलाई उडाइदियो नि त झन्डै। ओ हामी त गफ गरेर मान्छेलाई झन्डै उडाइदियो नि गाइस।
आउनु आउनु आउनु, पछाडि आउनु।
बिस्तारै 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 गाइस, हेर्दा हेर्दा गाइस, हेर्दा हेर्दा एक्सिडेन्ट भइसक्यो कि यहाँनिर अब।
ल ल, रेस्ट गर्नु।
त्यहीबाट बाटो काटेको केही पनि भएन। यो त्यहाँ बसेको म त यो भाइलाई हो के अरे भनेर भाइ बिचरा यता
भाइलाई केही भएन, तपाईँलाई केही भयो?
भयो, यो बच्यो, यो
आइदियो। ओ भाइ बिचरा आइरहेको थियो, ऊ स्वाट्टै बाटो
उताबाट काटेर आएको थियो।
बिस्तारै आएको उता, काट्ने बिस्तारै आयो।
सिधा आइरहेको थिएँ म, यहाँबाट स्वाट्ट काट्नु क्या बाटो। यतैबाट आइरहेको थियो, हामी सँगसँगै त थियौँ।
अहिले थाहा हो, उता क्यामेरामा भइहाल्छ नि।
कहाँ यत्रो हाइवेमा बाटो हेरेर काट्नुपर्छ कि यो त पुरै।
अहिले भर्खर यही उभिएको थियो भने यो भाइ त यही उभिरहेको थियो भाइ।
त यहाँ बिजुली बना व्यापारी चाहिँ पेल्यो भने यो झ्यासै उचालेर
हस्पिटल जान लागेको है खास बुटवलमा म।
नथम्नु, बिस्तारै जानु है। भ्याउँदै भ्याएन क्या भाइ, ब्रेक हान्दा हान्दै भ्याएन ड्याम। हो
धन्न बाँच्यो।
स्कुटीमा हान्यो।
एकैचोटि जोतेपछि मात्रै देखेँ मैले।
बिस्तारै भइरहेको थियो अनि
गाइस, हेर्दा हेर्दा खतरा एक्सिडेन्ट भयो यार यहाँनिर त, डेन्जर एक्सिडेन्ट। झन्डै हामीलाई उडाइदिएको। उहाँ माथि बस्नु पऱ्यो यार, म त डर लाग्न थाल्यो अब त। माथि उसमा बस्नु पर्ला जस्तो। हेलमेट दिइरहेको छ बिचरा त्यो दाइले। ओ पोलमा ठोकिनु भयो हो।
भाइले त बचाउनु भयो त अनि।
अँ।
सिधै हानिदिएको भए त वहीँ पुगिन्थ्यो नि गाडी।
बचाउनु बचाउँदा बचाउनु नभए त नि भाइ आफै ठोक्यो।
म आफै पोल्न ठोकेँ।
अनि उहाँ पनि उताबाट आएको, म त एकैचोटि मलाई त्यो भाइ
मैले भाइ आएको थिएँ कि
भने म त मेरो भाइ त अस्ति देखेर हेरिरहेँ, झन्डै मलाई चाहिँ त नउडाइदियो।
अनि हामीले है झन्डै हामीलाई
झन्डै हामीलाई हान्थ्यो नि।
धेरै कोसिस गरेर नि त्यो त्यहाँदेखि बचाउनु।
होइन, त्यो भाइको गल्ती होइन।
ओ नहेरिकन बाटो काट्नु नै गल्ती हो कि।
आइदियो त अनि बिचरा धन्न जोगा हो नि भाइले यार। स्पिडमा हान्यो भने त कहाँ पुग्यो यार।
यहाँ माछा मारे भन्न लाग्थ्यो, के चोक छान्नु भनेर के गाइँदैन। अब मान्छेलाई पीडा परिरहेछ, हामीलाई अब के भने जस्तो कि
केही भएको छैन।
हुनेलाई भइरह नहुनेलाई अब के भने जस्तो कुरा।
गाइज पुलिस पनि आउनु भएको यहाँ देख्न सक्नुहुन्छ टक्कसँगले है यहाँनिर।
तपाईँ सट्टै कल गर्नुभयो, उहाँ हामीसँग त्यो भिडियो गरिरहेछ होइन, छोडिदिनु अब बराबर। तपाईँ आफै बनाउनु, उहाँ आफै बनाउनु, के गर्नु त होइन।
अब ठुलो भाग्यले जोग्यो
हो गल्ती यहाँ
मान्छेलाई केही भएन, त्यही ठुलो कुरो
कसैलाई केही भएको छैन कि, अब त्यही हो मेन भनेको मान्छे जोगिनु नै ठुलो कुरो हो कि गाइज। झन् हामीलाई उडाइदिएको यहाँनिर, हामी त यहाँ भ्लग बनाउँदा बनाउँदै झन् हामीलाई उडाइदिएको थियो। बाइक भने त अब गाइज अब अलिअलि चोटपटक लाग्छ बनाउने होइन, बनाएपछि बनाइहाल्छ नि मान्छे त अब घाइते भएपछि गाइज अब होइन, अब 1-2 महिना बेड रेस्ट गर्नुपर्छ गाइज, त्यस्तै हो। टक्कसँगले यहाँनिर चाहिँ खतरैसँगले हामी भ्लग बनाउँदा बनाउँदै एक्सिडेन्ट भयो गाइज है, झन्डै हामीलाई उडाइदिएको यार यहाँनिर त। कहाँ चाहिँ हिँड्न ला मान्छे कहाँ के भने जस्तो होइन त दाइ, झन्डै हामीलाई उडाइदियो हो कि भन्नु न।
हो भने यार।
तपाईँको सातो गए गएन सातो?
म सातो भने नि त्यो केटाहरू केही भयो कि भनेर चाहिँ मलाई टेन्सन भएको थियो क्या।
हो
अनि यो सामान भने त हामीले किने हो नि त, मान्छेको जिन्दगी भने त पाउँदैन।
मान्छेको ज्यान ठुलो कुरो हो कि, सामान त बनाउला नि हो कि होइन भन्नु न। त्यही भएर अलि यता बस्नु कि तपाईँ नि।
बनाउनु, म त्यो भाइलाई पानी ल्याइदिन्छु।
ए ल ल ल बिस्तारै बिस्तारै ल।
त्यो सामान त
मलाई कसैले हो आप खाइदिए हुन्छ के हो, खाइदिए हुन्छ अरे। रमाइलो भन्ने छुट्टै छ गाइस, हामी रमाइलो गरेर हिँडायो मान्छेलाई के भने जस्तो कि।
बस्यो बाइक चाहिँ यहाँ उयो डोबै छ त, बाइक चाहिँ यहाँ पऱ्यो क्या।
कस्तो राम्रो बस्यो त उहाँले बोलाएर म त मेरो भाइ जस्तो देखेर हेरिरहेँ,
पान छिटायो यार हेर्दै।
हेर यसको त मुनिको त यत्रो चौका आएको बाइकको पिर नगर आफ्नो।
देखेँ क्या परबाट।
त्यो क्रस भएपछि जानकारी गराउनु है। यहाँ त हामीले भनेछ फेरि अल्पत्र भइन्छ त। यहाँ एकछिन भएर आएको।
अब सामान्य यत्रो यत्रो दुर्घटना हुँदा सामान्य अलिअलि चोट त लगाइहाल्छ नि मान्छे। दुधु एउटा जुध्यो।
केही छ
धन्न ठुलो भाग्यले बाँच्यो।
होइन, गल्ती त्यो भाइको छ। हामीले त सही कुरा बोल्यो, गल्ती त्यो भाइको छ होइन।
रेकर्ड देखाइदियो भने पनि देखाइदिन्छ होइन, हामीले त भ्लग बनाएर बसिरह रेकर्ड पुरै क्यामेरामा।
रेकर्ड के छ अरे हजुर? भिडियो छ हामीसँग, रवि गाडी
रबिन कार्की भ्लग छ, रबिन कार्की भ्लग छ
होइन, हामीसँग भला ऊ रेकर्ड छ भने।
है।
यहाँ त बनाइरहनु भएको थियो अघि नै, बनाएर हो।
मुख देऊ। मेरो छोरो जस्तै रहेछ लुरे बिचार।
है
टेन्सन नगर है, केही हुँदैन अब तिमीलाई। गर रहेछ तिम्रो कट्यो,
दशा रहेछ कट्यो भन्नु न ग्रह भन्दा नि।
गर दशा रहेछ कट्यो।
हो हो त्यही हो।
केही जोगा हो नि। मुख पनि धुनु
धेरै नै ब्रेक हान्यो क्या।
सिधै मैले हानेको सिधै हुत्तिन्थ्यो कि अगाडि जान्थ्यो।
हो भने यहाँलाई जोत्दा पनि अनि ढ्याम्मै अनि सिधै अनि
गल्ती उसकै हो।
नकाम्नु, यो काम छोडे हो।
हिजो भर्खर फेरि नयाँ बाइक किनेको, सुन्नु सर,
गल्ती उसैको हो। हजुर हजुर,
गल्ती उहाँको छ है। मैले भनेको आफ्नो उपचार गरेर पठाइदिए हुन्छ। हामी चाहिँ किन यहाँ क्यामेरा रेकर्ड छ, गल्ती उहाँको छ।
एकछिन बस्नु, एकैछिन बस्नु।
तर त्यो स्थानीय भनेर कसैले कसैलाई
हुन्छ हुन्छ, तपाईँ
त्यस्तो हुँदैन, त्यस्तो पाइँदैन।
हेप्न पाइँदैन होइन। गल्ती उहाँको छ, यहाँ रेकर्ड छ है, त्यो गरेर पठाइदिनु।
हजुर
उहाँ नि कहाँ जान लाग्यो मान्छे पठाइदिनु।
यहाँ पनि चारैतिर सिसी क्यामेरा छ नि त, चारैतिर सिसी क्यामेरा छ,
बिचरा उहाँको आफ्नो डेस्टिनेसन हुन्छ हो,
त्यही त
हेर्न सकिन्छ।
नहेरिकन बाटो काट्नु भयो कि उहाँले चाहिँ खास त्यो भएर।
सट्टै काट्यो हो क्या।
मैले त्यहाँ परबाट
हो भने
हाइवे, यो त हाइवे हो नि त सर होइन,
हो त्यही त।
हेर्नु पर्यो।
हाइवे हो नि त।
एकैछिन ल, ट्याङ्गो आउँदैछ,
तपाईँले मलाई याद गर्नु
हुन्छ हुन्छ,
आउँदैछ।
अनि केही टेन्सन छैन छैन, त्यो हातमा अलिकति मात्र
तपाईँलाई त्यस्तो हस्पिटल जानुपर्ने छैन।
सबैभन्दा ठुलो कुरा मानवीय क्षति केही भएन, त्यही ठुलो कुरा।
त्यो पोलमा ठोकेर अलिकति भयो।
होइन कि यहाँ बिच अगाडि मान्छे आएको अनि ठोकेको।
मान्छे नभन्नु न, स्कुटी आयो अनि ड्याममा
स्कुटर
अलिकति ठोक्या भन्नु कि केही
अलिकति हल्का बाहिर छैन, हो जे भयो भने टेन्सन त भइहाल्छ नि घरमा हुँदैन।
के पनि छैन कि? छैन छैन, चोट लाग्यो
केही भएको छैन,
छैन।
केही भएन, केही भएन। बाबुलाई, बाबु ठिक छ, बाबु ठिक छ, अब तपाईँ टेन्सन नगर्नु, बाबु ठिक छ।
एकदम फिट एन्ड फाइन। फेरि उहाँ टाढै पुग्नु पर्ने रहेछ नि होइन तपाईँ त?
अलिकति यो यही कान्छावालामा अलिकति चोट लाग्यो बाबुको, केही भएन, टेन्सन नगर्नु।
केही भएको छैन। नर्मल हो त्यो चाहिँ।
यस्तो त भइ नै हाल्छ। बिचरा अनि चलाउँदै चलाउँदै नभ्या त के गर्नु
अगाडि आयो
होइन होइन, धेरै फुट्दै आयो क्या हो।
है?
त्यहीँबाट देखिरहेको छु मैले, उता छिर्ने मान्छे।
होइन यो बाबुले त धेरै जोगायो।
यही हो।
मलिङ जाने बाटोमा।
बुटवल पुग्नु पर्ने रहेछ अनि धेरै टाढा हो नि बुटवल भने त।
के भएन त्यो अगाडिको स्कुटीलाई के भएको
तल पछाडिपट्टि
खुट्टा घिसार्दै आउँदाखेरि त्यो
होइन, उसले त्यहाँ रोकिरहेको थियो, रोकेर फेरि अनि फेरि यता बाटो काटेको थियो।
बाटो काटेको भएर
दुईजनै गल्ती छ क्या, मैले देखाएको कुरो क्या। उताबाट आउने यो चोक हो, सोलो गरेर आउनु पर्ने थियो। ऊ भाइ पनि त्यहाँ चाहिँ अब हेरेर
भाइले त यहाँ ल्याएर त्यो त यार, त्यो बाइक
छोयो भन्दा नि
रोड क्रस गर्दाखेरि अलि
नहेरिकन बाटो क्रस गरे भएर
त्यो त दुईजनाकै
उहाँको अलिकति बढी क्षति भयो, त्यही भएर उहाँ अलिकति ऊ भए जस्तो देखियो, उहाँले त धेरै नै बचायो।
पीडित भए जस्तो देखियो।
उहाँ पहिलादेखि सँगसँगै अब म उता धादिङ बेसी छिर्ने मान्छे होइन, उसले यहाँबाट स्वाट्टै आयो नि, मैले टरले भनिदिएँ अब त्यहाँनिर गएर ऊ स्वाट्टै आएको हो क्या। हाइवेमा छिर्ने मान्छे त यताउता हेरेर
जे हुनु हो, एक्सिडेन्ट त भयो नि त। एक्सिडेन्ट भएपछि कसले गल्ती रियलाइज गर्ने, त्यो गल्ती रियलाइज गर्ने र तपाईँ नै एक्सिडेन्ट भयो, तपाईँ नै एउटा घाउ भयो भने उसले उपचार गर्नु पर्ने थियो, उसको थोरै हो कि तपाईँले सवारी साधन छोइएछ, छोएपछि उसको अलिकति के ट्रिटमेन्ट थोरै बहुत कति लाग्छ त्यो त गरिदिनु पऱ्यो नि त। मानवीय नाताले गर्नु पऱ्यो नि, तपाईँले गरिदिनु सुै पाउँदैन। तपाईँ बाइकले छोएको छ त तपाईँले गरिदिनु सुै पाउँछ र उताबाट आएर यता आयो भन्ने कुरै हुँदैन त्यसमा।
त्यस्तो हुँदै हुँदैन।
अनि तपाईँलाई भयो, तपाईँ नै एक्सिडेन्ट परेर तपाईँलाई घाउचोट लगाएर हामीले उपचार नगर भन्थ्यो त भन्दैन नि त।
होइन, गल्ती
मानवीय नाताले गर्नु पऱ्यो त, उसको उपचार उसको काटिरहेको छ, गरिरहेको छ। सबै चलाउँदा कमी कमजोरी जसको पनि हुन्छ के, यो यसलाई चाहिँ ठुलो मान्नु इस्यु मान्नुपर्ने कुरो छैन। जाना जान कसैले ल्याएर हानेको हुँदैन, बचाउँदा बचाउँदा गरेको हुन्छ, एक्सिडेन्ट हुन्छ क्या यो। त्यसलाई तेरो गल्ती मेरो गल्ती भन्दा पनि कसको अलिकति घाउचोट छ त्यसलाई उपचार गर्ने कार्यपट्टि जाउँ, अरू विवाद नगरौँ।
ए यसो गर्नु न, उहाँको उपचार तपाईँले गरिदिनु, तपाईँको उपचार सिद्धिहाल्यो नि।
त्यति हो, अरू कुरा हामीले
तपाईँ पनि जानु सबै। त्यही तपाईँ उपचार गर्नु, तपाईँले तपाईँको उपचार गर्नु,
गल्ती कसको हो भन्ने कुरो हेर्नु पर्यो।
हाइवे हो नि त यो, जे भने गल्ती त उहाँको बढी छ नि त।
हाइवे हो यो, गल्ती सबै गल्ती नभइकन एक्सिडेन्ट हुँदै हुँदैन।
त्यही भन्नु त्यही त।
बुझ्नु भएन? कोही जानेर हुन्छ, कोही नजानेर हुन्छ क्या
मैले भने मिलेर जाने कुरामा, समझदारीले जाने कुरामा उहाँले आफ्नै बनाउँछ, उहाँ त्यो ठिक छ।
मैले भनिहालेँ नि त, मैले सबै कुरा गर्दै भने होइन क्या, जुन
होइन? तर अब न्युै खोज्ने हुँदा त न्यु खोज्ने, उहाँ न्यु खोज्ने भन्नु भइहाल्यो नि, के छ र?
एउटा मानवीय नाताले पनि त्यो त ब्लड आएको ठाउँमा दबाई गर्नु पर्यो होला नि त हामीले, के परेन? के त्यो बाइकले नछोएर यो अनिति भर पल्टिनु?
मानवीय नाताले गर्ने कुरो त्यो छुट्टै कुरो भयो दाइ, होइन? गल्तीको हिसाबले गर्ने हो भने चाहिँ उहाँको गल्ती हो, होइन? मानवीय नाताले अलिकति
तपाईँको बाइक छोएको नछोएको त ऊ लडेको छैन त।
होइन, उहाँ त तपाईँको त्यो यस्तो हो क्या दाइ, उहाँ त स्वाट्टै आएपछि त 20कै स्पिडमा आयो भने त उहाँ त एक्सिडेन्ट त भइहाल्छ नि।
तर सवारी चाहिँ तपाईँले चला सवारीले छोएको हो नि त्यो होइन?
के भयो, के छोएको हो।
अनि यो कुरा सिद्धिहाल्छ, त्यहाँ धेरै कुरा गर्नु परेको छैन। जब टच भयो टच भएपछि सिद्धिहाल्यो होइन र? उहाँले नछोइकन उहाँ लड्यो भए तपाईँले टाउको दिँदैन, तपाईँ चुला हिँड्ने हो, किन भन्दा उसको अगाडि लड्यो। तर तपाईँको बाइक छोइसकेपछि तपाईँले उपचार गरिदिनुपर्छ, त्यो मात्रै कुरो हो।
उहाँकै हो।
यहाँबाट सट्टै मोड्यो क्या उहाँले त्यो स्कुटी यसै मोड्यो।
उहाँको साइडमा ऊ पऱ्यो।
बाइक अगाडि लानु त्यहाँ अफिसमा।
यहाँ पुग्यो त बाइक त अनि कम हो त।
उहाँलाई पनि हस्पिटल लानु त्यसो भए, उहाँलाई पनि हस्पिटल लानु त। उहाँको यहाँ हात उ छ, जम्मै हस्पिटल। तपाईँ पनि हस्पिटल जानु, तपाईँ पनि हस्पिटल जानु,
डराउनु पर्दैन, टेन्सन
हस्पिटल जानु तपाईँ पनि।
डराउनु पर्ने आवश्यक छैन।
मेन कुरो ठुलो मानवीय क्षति भयो नि, एक कुरा तपाईँ ढुक्क रहनुहोस् क्या, 2-4 हजार भनेको जान्छ आउँछ, तपाईँको जान्छ उसको पनि जान सक्छ। मेन कुरो मानवीय क्षति भएन, कसैलाई ठुलो एक्सिडेन्ट भएन, त्यसमा ठुलो कुरा मान्नुहोस्, अरू केही पनि यो होइन। यो चाहिँ 68 जिल्ला एउटा।
एउटा जिल्ला मात्रै हिँड्ने होइन, 68 जिल्ला हिँड्ने बाटो हो यो होइन। यसमा हरेक सवारी हिँडेको हुन्छ।
उहाँ फेरि टाढो पुग्ने मान्छे हो क्या उहाँ फेरि।
ठिक छ, टेन्सन नलिनु, लिनु पर्दैन, किन डराइरह्यो यार।
तपाईँ केही आत्तिनु पर्दैन क्या यो।
टेन्सन नलिनु।
ए हामी आइसक्यो। सो गाइस यहाँ म्याजिक आइसकेको छ हाम्रो चाहिँ होइन टक्कसँगले। सो अब एक्सिडेन्टको यो के कस्तो मुढा सुडामा बस्नुपर्ने हो।
कहाँ बस्ने है हामी दाजु? हामी चारजना हो नि,
अट्छौँ हामी।
यता बसौँ होइन।
आमा कस्तो ठाउँ हो? ओ हेर्ने कता हो?
एकजना मुढामा जाउँ अगाडि।
म
मन्दिर सर तपाईँ मुढामा जानु।
हो तपाईँ, म मुढामा गएर ल्याउनु। ए यो बुढाको झन्डै कोसेली बोकेर हिँड्दा यार बुढाको, यो बुढाको कोसेली पुऱ्याइदिन्छु। अ बुढा हामी निस्केको यो झन्डै तपाईँको कोसेली लिएर हिँड्दा हामीले है। ल बाई, ल है त। सो गाइज अब हामी चाहिँ टक्कसँगले यहाँनिर होइन म्याजिक सेजिक आइसकेको छ। ओ बुढामा प्याक भइसक्यो, अब हामी पछाडि नै हो के हो?
यहाँ अट्दैन,
कता अगाडि हो?
यो ढोका ढ्याप्प पाउनु न,
कस्तो स्टाइल हो यार, म अट्छु होला त।
अलि ढ्याप्प हान्नु है।
ल जाऊ गुरुजी जाऊ, नगए पनि अब बिस्तारै जाउँ है। टक्कसँगले म त अब अलिकति बिरामी मान्छे होइन।
अब यहाँ लफडा हामी बसेर पनि हुँदैन।
सो हेर्दाहरू पछाडि टक आनन्द छ नि। ए मन्जुल सर यसलाई भन्दो रहेछ म्याजिक होइन, यसरी बस्यो भने म्याजिक हुने रहेछ।
एकदम हो, म्याजिक हो।
हो कस्तो चाहिँ म्याजिक हुँदो रहेछ भन्दाखेरि गाइज यसरी बस्यो भने चाहिँ म्याजिक हुने रहेछ कि हो।
त्यो कहाँ पाउँछ दाजु? हामी म्याजिक चढे हामी कहाँ झरे ठ्याक्कै भन्नु त?
ढोका खुलेर म्याजिक। मोटरसाइकल ठोकिया रहेछ,
हजुर
शीतल बजार।
मोटरसाइकल ठोकिया हो।
मोटरसाइकल एउटाले घुमाएको, अर्को यस्तो सिधै आउँदाखेरि ठोक्यो कि उसले अब नहेरिकन घुमायो।
हस् हस्, thank you, हस् हस् हस्।
गल्ती त अब के भन्ने हामी अब बिचको मान्छे, उनीहरू लोकल मान्छे गाइज, अब लोकलले लोकललाई सपोर्ट गर्ने हो होइन, हो कि भन्नु त मन्जिल सर?
ए मेरो दाइ इन्द्राणी होटल शीतल बजार है। अँ है ल, हामीलाई थाहा छैन है हजुर।
हो, सपोर्ट त्यही
लोकलले लोकललाई सपोर्ट गर्ने हो कि भन्नु न, हो कि मन्जिल?
होइन तर त्यो यस्तो हो, रङ हो क्या, मान्छेले गल्ती रियलाइज गर्नुपर्छ क्या।
भइरहेको छ त्यहाँ।
तर लोकलले चाहिँ जेसुकै भयो भने लोकललाई सपोर्ट गर्दो रहेछ, चाहे उसको गल्ती होस् नहोस् होइन।
गर्छ तर यस्तो मान्छे बिग्रेको त्यही कारणले हो नि। आफ्नो गल्ती नेपालीले छ नि, आफ्नो गल्ती कहिले पनि रियलाइज, मैले गल्ती गरेँ कहिले भन्दैन क्या, त्यो भएर बिग्रियो नि त। मैले गरेँ गरी त मैले गरेँ भन्नु पऱ्यो नि त होइन, हो कि भन्नु सर?
हो सही हो, सही हो, हो हो सही हो।
आफूले गरे गल्ती आफूले मैले गरेँ भन्नु सक्नु पऱ्यो नि त, परेन?
तर त्यो मान्छेले स्वीकारेन कि, किनभने उसले नहेरिकन चलाउनु न गल्ती हो कि भन्नु न।
यो मैले अहिलेसम्म तपाईँको चाहिँ यत्रो एक्सिडेन्ट हेरेँ होइन, आफ्नो गल्ती कसैले स्वीकार्दैन क्या, आफ्नो गल्ती आफ्नो गल्ती भन्नु सक्नुपर्ने पऱ्यो हो कि हुन्छ?
हेर्दा हेर्दै भयो नि त।
मान्छेको त्यही हो कमजोरी भनेको चाहिँ।
तर केही छैन, केही छैन, तर कसैलाई केही भएन होइन।
ठिकै छ, त्यो लफडा होइन नभए
बाइक भनेको अब बनाइहाल्छ।
बिचरा त्यो निर्दोष, त्यो बाइक निर्दोष हो क्या।
त्यसले त जोगाएर बचेकै हो।
हाइवेमा चलाउनु आइ उसले त धेरै जोगायो कि नि, उसले त्यो ब्रेक हान्नु नसके त्यो स्कुटर त कहाँ उठ्दै उठ्थ्यो नि।
जसले बाटो क्रस गर्दैछ त्यो चाहिँ गल्ती हो नि, उसले हेरेर उसले हेरेर पर्यो, उसले हेरेर क्रस गर्यो,
उसले हेरेन नि त बाइक कति आइरह। अब हामी बाटो क्रस गर्दाखेरि अब नहेरिकन क्रस गऱ्यो भने त गाडीले हान्दियो भने त कसको गल्ती हुन्छ?
हेर्न पर्यो। हो हो,
हाम्रै गल्ती हुने नि त, त्यस्तै हुन्छ नि त।
हाम्रो भिडियो यहाँ पुरै छ क्या फेरि।
अब बुझ्दैनन्, अब नेपाली हो, नेपाली अब खतरा हो भन्छन्, त्यस्तै हो कि। वीर गोर्खाली भनेर चिन्ने मात्रै हो कि। म्याजिक म्याजिक भइरहेछ हामीलाई यहाँनिर। ठिक छैन नि त,
रमाइलो।
रमाइलो भइरहेछ।
तर बिचरा त्यो भाइ यार कहाँ जानु लाग्यो है।
बुटोल
बुटोल जानु लाग्यो भने कम टाढा हो त यहाँबाट बुटोल पुग्नु भनेको, आमा यार। सो गाइज अब यस्तै हो। सो अब हामी चाहिँ अब 5 मिनटमा अब हामी अब रिसोर्ट पुग्छौँ होइन, अनि त्यसपछि भेटौँला गाइज। अब यहाँ चाहिँ अब यस्तै छ, म्याजिक म्याजिक भइरहेछ यहाँ, कालो जादु।